एउटा के सोचाइ भरिदिएको थिएँ केटाहरूले भन्दाखेरि धरानमा चाहिँ अब राई लिम्बूहरू हुन्छ, उहाँहरूको चाहिँ घरैपछि खुकुरी र तरबार हुन्छ र केही भयो भने घरमै गएर काट्छ अरे भन्ने मेरो दिमागमा भरेको थिएँ होइन।
सबैजनालाई फेरि पनि म गुड मर्निङ भन्न चाहेँ र यतिखेर चाहिँ म यो गैरी गाउँमा 11 नम्बरको यो गैरी गाउँमा यतिखेर आइसकेको छु। यहाँ चाहिँ खोला नालाले अलिकति बस्तीलाई यहाँ अलिकति खोलाले कटान गरेको हुँदा आज यहाँ मेयर साहबको आह्वानमा यतिखेर चाहिँ यहाँनिर श्रमदाताहरू धेरैजना उपस्थित भइसक्नु भएको छ र यतिखेर चाहिँ दुई दुईवटा जेसिबी र तिनवटा ट्र्याक्टर लगाएर यतिखेर चाहिँ यहाँनिर जाली ग्याबिङ जाली भर्नको लागि उहाँहरूले यतिखेर सुरुवात गरिदिनुहुन्छ र यतिखेर धमाधम भिडमा यतिखेर हुनुहुन्छ खोलेभरि कमिला सरी यतिखेर श्रमदाताहरू लागिरहनु भएको छ। के छ मामा सेवारो?
ठिकै छ, सेवा र भन्छ।
ठिक छ मामा?
हजुर ठिकै छ।
आज के छ जाली बुन्ने कामहरू मामा?
ए यहाँ हेर्नु नि, यो घरलाई लानु आँटेको रहेछ। ऊ त्यहाँ जानुहोस् न, भित्तै खोदालिसकेको छ।
ओहो, भनेपछि आज भनेपछि यहाँ जाली भरिन्छ मामा।
हजुर अँ, हेर्नु नि, जाली कस्तो तल तल छ।
ओहो, हुन्छ हस् मामा।
ए हुन्छ हुन्छ ल।
हजुर नमस्कार,
नमस्कार,
कहाँबाट आउनुभयो तपाईँहरू?
हामी धरान 4 खैरेनीटार।
तपाईँहरू अलिक ढिलो आउनु भएको हो?
अलि ढिलो आइयो आज। ढिलै सफारीमा।
केमा आउनुभयो तपाईँहरू? सफारीमा आउनुभयो?
उही
सफारी चढी चढी श्रमदान गर्नु 11 नम्बरमा आइपुग्नु भएछ।
आउनु पर्यो नि त हो, के गर्नु, मनले धरै दिँदैन बानी
4 नम्बरबाट अहिले कतिजनाको सङ्ख्यामा आउनुभएको छ?
हामी चाहिँ आन्टी र म आयौँ, अनि दाईहरू चाहिँ अघि आउनुभयो होला, फोन गरेको थियो अघि आइसक्यौँ भन्दै हुनुहुन्थ्यो।
हो, तपाईँ एभ्री विक स्याटरडे आउनुहुन्छ?
अहिले यो साउन बारेकोले गर्दा चाहिँ 2 शनिबार मात्रै आएँ साउनभरि, 3 योसँग 3 भयो,
ए भनेपछि आइ चाहिँ रहनु भएको छ। हस् धन्यवाद।
2 होला हौ, 2 होला।
हो हस् धन्यवाद। दर्शक पनि देख्न सक्नुहुन्छ यतिखेर चाहिँ यहाँनिर एउटा यो नेपालको झन्डा ब्याग म्याटहरू देख्नुहुन्छ होला। यो चाहिँ मिसन हर्क साम्पाङ लेखेको छ यहाँनिर होइन। मिसन हर्क साम्पाङ, हर्क साम्पाङलाई भेट्ने होइन, मिसन हर्क साम्पाङलाई भेट्ने आज उहाँको लगभगै उहाँको यो पनि पुरा भएको होला। देख्न सक्नुहुन्छ उहाँले चाहिँ यसरी यहाँनिर काम गर्दै हुनुहुन्छ। मिसन हर्क साम्पाङ उहाँको भेट्ने मिसन थियो। ल हो पछाडि भनेपछि सरी ल। देख्न सक्नुहुन्छ उहाँहरूले चाहिँ यसरी यहाँनिर चाहिँ ढुङ्गा बोकेर यसरी उहाँहरूले श्रम गरिरहनु भएको छ। दर्शक पनि यतिखेर चाहिँ यहाँनिर यो ठाउँमा उहाँहरूले आएर उहाँहरू यसरी मजाले काम गरिरहनु भएको छ, देख्न सक्नुहुन्छ दर्शकबिन। देख्न सक्नुहुन्छ यत्रो ठुल्ठुलो ढुङ्गा चाहिँ उहाँले यतिखेर बोक्दै हुनुहुन्छ उहाँहरूले। देख्न सक्नुहुन्छ। सर नमस्कार। तपाईँहरूले अस्ति नै त्यो कमेडी एउटा के सो थियो नि, हो, त्यहाँ पनि तपाईँहरूले माया धराने बेसारलाई तपाईँहरूले प्रमोट गर्दै हुनुहुन्थ्यो, त्यहाँको जजहरूलाई तपाईँहरूले दिँदै हुनुहुन्थ्यो।
एक्टिङ स्टार।
त्यो त्यस्तो ठाउँमा त्यस्तो गहकिला त्यो स्टेजमा तपाईँहरूले माया धराने बेसारलाई तपाईँहरूले त्यो ठाउँमा पुर्याउँदाखेरि उहाँहरूलाई दिन पाउँदाखेरि गिफ्ट दिँदै हुनुहुन्थ्यो, कस्तो खालको फिल आइरहेको थियो त्यतिखेर तपाईँलाई?
सबैभन्दा सुरुमा त हजुरको सबैजनालाई नमस्कार।
हजुर
यो चाहिँ कस्तो भन्दाखेरि एउटा त्यो चाहिँ कुनै पनि आग्रह अथवा पूर्वाग्रह चाहिँ माया धराने बेसार लगेर देऊ भन्ने कुरा चाहिँ भन्नुभएको थिएन।
हजुर
त्यो चाहिँ मैले चाहिँ हाम्रो नाना उमा चामलिङ राई हुनुहुन्छ, उहाँले चाहिँ उहाँसँग मैले किनेर चाहिँ नि त्यहाँसम्म पुर्याएँ। त्यो चाहिँ किन भन्दाखेरि म पनि यही नगरको भएको कारणले गर्दाखेरि होइन, या मेरो चाहिँ त्यो एउटा जिम्मेवारी होइन।
अह
र मैले त्यतिखेर स्टेजमै पनि भनिसकेको थिएँ, उद्योग धन्दाहरू नै बेचिरहेको बेलामा होइन, उद्योगहरू नै खिया लागेर बसिरहेको बेलामा होइन, उद्योगहरू नै बेचिरहेको बेलामा चाहिँ हाम्रो धरानबाट जुन सुरु भएको यो अभियान होइन, त्यसमाथि पनि बेसार फ्याक्ट्री होइन, त्यो चिज त हामी सबैको गौरवको कुरा हो र गर्वको कुरा हो।
अह
त्यही भएर मैले यसलाई स्टेजसम्म पुर्याउनुपर्छ र देश विदेशसम्म कहाँ कहाँ पुग्छ त्यो चिजहरूले आफूले सक्दो अब मैले कन्ट्रिब्युट गर्न सहयोग गर्न सक्ने चिजहरू त्यही हो। अब आज मात्रै म पब्लिसिटीको लागि अथवा भोटिङको लागि श्रमदानमा आएँ नि त, तर मैले सक्ने चिजहरू, मैले आफ्नो ठाउँबाट गर्ने चिजहरू चाहिँ यस्तै प्रमोसन, धरानलाई अझ धेरै डेभलप गर्नको लागि अथवा पर्यटनको लागि होइन, त्यो चिजहरूमा चाहिँ मैले सरिक हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अह अह जस्तो तपाईँले त्यस्तो ठाउँमा त्यो गरिमामय त्यो पद त्यो ठाउँमा होइन, त्यस्तो गहकिला त्यो स्टेजमा तपाईँले त्यसरी त्यो बेसारलाई त्यहाँनिर तपाईँले पुर्याएर त उहाँहरूलाई तपाईँले दिँदै गर्दाखेरि तपाईँलाई कतिजनाले के भन्नु केसम्म कमेन्ट्स आएको छ भने उहाँ जस्तो युवाले, उहाँ जस्तो व्यक्तिले त्यो ठाउँमा लगेर होइन एउटा त्यो कलाकार क्षेत्रमा त उहाँहरूले त्यसरी प्रमोट गर्नुहुन्छ, त्यसरी माया धराने बेसारलाई चाहिँ उहाँहरूले संसारभरि फैलाउनको लागि त्यो टेलिभिजनबाट सबैले हेरोस्, देखोस्, बुझोस् भन्नको लागि उहाँहरूले त्यो ठाउँसम्म पुर्याउनु भएको छ। तर किन चाहिँ यही स्थानीयले बुझेको छैन भनेर यस्तो खालको कमेन्ट्सहरू आइरहेको थियो, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
हो, यस्तो अब कुनै पनि काम गर्दाखेरि चाहिँ अब दुईवटा तिनवटा कुरा भइहाल्छ होइन।
ओहो ओहो
अब हरेक कुराहरूमा एउटा राम्रो पाटा अथवा अरू नराम्रो पाटाहरू पनि हुन्छन्। अब बुझ्नेले बिस्तारै बुझ्दै आउनुहुन्छ, किन भन्दाखेरि हामी कसैसँग पनि झगडा गर्ने अथवा यसले गर्यो उसले गर्यो भन्ने बेला छैन। अहिले धरानबाट युवाहरू जागिसक्नु भएको छ, धराने वासीहरू जागिसक्नु भएको छ।
ओहो ओहो ओहो
यो श्रमको कल्चर चाहिँ देश विदेशसम्म पनि पुगिसकेको छ।
ओहो
सो कसैलाई पनि हामीले त्यो चिजहरूमा उसले गर्यो अथवा उसले गरेन, उहाँले गर्नुभयो मैले गरेन, सक्दो गर्ने हो, आफूबाट सुरु गर्ने हो।
ओहो
सो हजुरहरू सबैजनालाई म के भन्न चाहन्छु भन्दाखेरि यो हामीले चाहिँ आपसी विवाद गर्नुभन्दा पनि होइन, हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ उसले गर्यो यसले गर्यो भन्दा आफूबाट सुरु गर्नुपर्छ र नबुझ्नेहरूले पनि बिस्तारै बुझ्दै जानुहुन्छ होइन।
ओहो
अब उहाँ किन बुझिराख्नु भएको छैन होइन, उहाँको चाहिँ के कारणले चित्त दुखाइ छ त, त्यो कुरा पनि हामी भित्रैबाट केलाउनु पर्छ जस्तो लाग्छ होइन।
ओहो ओहो
जो कुराले बुझ्नु भएको छैन, जसले चित्त दुखाइ छ अथवा त्यो चिज बुझ्नु भएको छैन भने उहाँहरूलाई कसरी चित्त बुझाउने, कसरी बुझाउने, त्यो चिज बुझाएर हामी एक भएर लाग्नुपर्छ। किन भन्दाखेरि कसैको पनि चित्त नदुखाइकन हुन्छ नि त, उहाँको पनि पर्सपेक्टिभ होला, किन आउनु भएको छैन, किन गर्नु भएको छैन अथवा किन यो कुरामा असहमति हुनुहुन्छ होइन।
ओहो ओहो।
त्यही भएर चाहिँ अब धरान जागिसकेको छ। सो हामी सबैजना सरिक हुँदै जानुपर्छ। भ्याएसम्म आफूले आफ्नो नैतिकताले, आफ्नो चाहिँ शक्तिले भ्याएसम्म चाहिँ हामी लाग्नुपर्छ है। र म त्यही भन्न चाहन्छु।
अन्तिममा अहिले एउटा कुरा थोरै के जोड्न चाह्यो भने माया धराने बेसार त आयो, माया धराने बेसारलाई तपाईँहरूको थ्रुबाट, तपाईँको थ्रुबाट तपाईँले सक्ने उहाँ त्यो माया धराने बेसारलाई सहयोग गर्नुभयो, सपोर्ट गर्नुभयो। अब माया धराने बेसार सँगसँगै अर्को माया धराने साबुन पनि भर्खरै सुरुवातमा आउँदैछ।
हो,
अब यसलाई चाहिँ माया धराने साबुनको लागि चाहिँ यहाँ तपाईँको तर्फबाट चाहिँ केसम्म सहयोग हुन्छ होला?
म त सक्दो गर्छु नि, माया धराने साबुन, माया धराने लुगा, माया धराने अब साइकल, माया धराने चाहिँ नि गाडी, माया धराने चाहिँ हजुरको यस्तै जेसिबीहरू, ट्रकहरू उत्पादन गर्न सकोस् धरानले।
ओहो ओहो ओहो
किन भन्दाखेरि अहिले बेसार भन्दाखेरि मान्छेहरूले नाक खुम्चाउने हाँस्ने गरे पनि सबै सुरुवात भन्ने कुराहरू सानो चिजबाटै हुन्छ।
ओहो ओहो
सो अब आउने दिनहरूमा, अब आउने चिजहरूमा धरानले गरेको उत्पादन होइन, हाम्रो एउटा यो एक नम्बर प्रदेशकै लागि एउटा गौरवको कुरा हो।
ओहो।
सो अबको दिनमा, आउने दिनमा मेरो शक्तिले भ्याएसम्म, मैले भ्याएसम्म म एउटा अघोषित ब्रान्ड एम्बेसडरकै रूपमा रहनेछु।
जस्तो अहिले पछिल्लो समय अघि तपाईँले भन्नुभएको जस्तै अहिले फ्याक्ट्रीहरू अहिले बन्द हुँदै हराउँदै गएको अवस्था छ होइन। अब पुरानो त्यो अहिले पुरानो इतिहास हेऱ्यो भने बाँसबारी होइन, त्यो बाँसबारीको त्यो फ्याक्ट्री होइन, त्यो कसरी हराएर गयो, गोरखाली टायर त्यो कसरी हराएर गयो। अहिले फ्याक्ट्रीहरू सबै बन्द हुँदै गरेको अवस्थामा यो धरानमा फ्याक्ट्रीहरू सञ्चालनमा आउनु सक्दैन, धरान जस्तो ठाउँमा चाहिँ फ्याक्ट्रीहरू चल्दैन भन्नेहरूको लागि यो ठुलो झापडो हुनसक्छ होइन। अहिले फ्याक्ट्रीहरू सञ्चालन एकपछि एक अर्को आउँदै गएको छ। अब यो धरानले चाहिँ कस्तो खालको फ्याक्ट्रीहरू चाहिँ सञ्चालनमा ल्याएर कस्ता खालका प्रोडक्टहरूलाई चाहिँ म्यानुफ्याक्चरिङ गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, धरानले त म चाहन्छु अहिले सुरुमा धेरै ठुल्ठुलो कुराहरू होइन, गाडी बनाउने, जेसिबी बनाउने, प्लेन बनाउने त्यो चिजहरू भन्दा पनि अहिले चाहिँ जनताको माग होइन, जनताको सानो सानो कुराहरूको माग पुरा गर्नुपर्छ सबैभन्दा सुरुमा।
ओहो
अनि चाहिँ अरू ठुलो चिजहरूमा जानलाई सजिलो हुन्छ। जस्तै बेसार आयो होइन, भोलिको दिनमा अदुवाको पेस्ट आउला रे होइन, भोलिको दिनमा चाहिँ तपाईँको धरानमा उत्पादित जुन प्रोडक्टहरू छ, हाम्रो नेचुरल अर्ग्यानिक प्रोडक्टहरू, अर्ग्यानिक प्रोडक्टहरू छ, त्यस्तो चिजहरूलाई ब्रान्डिङ गर्ने होइन।
ओहो ओहो ओहो।
त्यति मात्रै नभएर कोही त्यस्तो हुनुहुन्छ भने धरानमा अरू चिजहरू पनि उत्पादन गरिराख्नु भएको छ भने सहकार्य गरेर एउटा ब्रान्डिङ गरेर हामीले चाहिँ नेपालभरि नै हाम्रो यो जनताको मागलाई, उत्पादनलाई पुरा गर्ने खाले चिजहरू, अनि त्यसपछि बिस्तारै बिस्तारै अरू ठुल्ठुलो चिजहरू बनाउँदै लग्दै जाँदाखेरि चाहिँ मलाई बेटर हुन्छ जस्तो लाग्छ। सबैभन्दा सुरुमा चाहिँ जनताले एकदमै धेरै स्वास्थ्य खानेकुरा, स्वास्थ्य चिजहरू र एकदम सहज रूपमा भनौँ न सहज मूल्यको चिजहरू चाहिँ खान पाउनुपर्छ भन्ने कुरा चाहिँ हो, अथवा लाउनु पर्छ, अथवा त्यसलाई चाहिँ हजुरले चाहिँ कसरी भन्दाखेरि अब त्यो चाहिँ त्यो चिजहरूलाई चाहिँ उहाँहरूले चाहिँ उपभोग गर्नुपर्छ भन्ने चिजहरू हो। अब अरू ठुल्ठुलो चिज त अब हुँदै जान्छ सायद। शुभकामना छ हामी सबैजनालाई।
हो, अन्तिममा तपाईँको परिचय डिटेल्स खुलाइदिनुहोस् न।
सबैभन्दा सुरुमा नमस्कार, म चाहिँ रेवन राई। अहिले म एक्टिङ स्टार भन्ने एउटा रियालिटी सोमा टप 10मा पुगेको छु। 3000 कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो, त्यसबाट टप 10मा पुगेको छु र म भोटकै सिलसिलामा अहिले म धरानमा आइपुगेको छु र म पनि यहीँको नगरको वासी हो। त्यस कारणले गर्दाखेरि अहिले भोटिङ चलिरहेको छ र मलाई धेरै धेरै भोट गरेर तपाईँहरूले साथ दिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। ट्रफी होल्ड गर्नुपर्छ हामी सबैजना मिलेर भन्ने कुरामा म एकदमै आशावादी छु। धन्यवाद। हस् हस्।
हस्, thank you, thank you. दर्शक यतिखेर चाहिँ को व्यक्ति मेरो क्यामेराको फ्रेममा हुनुहुन्थ्यो भन्ने कुरा तपाईँले चिनिहाल्नु होला र यतिखेर उहाँले के कुरा भन्नुभयो अन्तिममा त्यो पनि गर्नुहोला। र अन्तिममा उहाँलाई यो भोटको अपिल गर्दै हुनुहुन्थ्यो र सबैजनाले उहाँलाई भोट गरेर उहाँलाई जिताउनुको लागि अब एउटा धरानको हाम्रो यो नगरवासी नै हुनुहुन्छ, उहाँको लागि यो युवालाई जिताउनुको लागि धेरै धेरै सपोर्ट गरिदिनु होला भन्दै म अरूतर्फ म तपाईँलाई देखाउन चाहेँ। दर्शक यतिखेर देख्न सक्नुहुन्छ, दर्शक यतिखेर देख्नुहुन्छ यहाँनिर यसरी उहाँले चाहिँ यो जालीहरू उहाँ मजाले बुनिराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ यति लाइनबद्ध तरिकाले उहाँले काम गर्दै हुनुहुन्छ। धेरै धेरै भिड हुन्छ, धेरै धेरै टाढा टाढाबाट हुनुहुन्छ। दर्शक सक्नुहुन्छ। यहाँ चाहिँ यसरी काम भइरहेछ धमाधम तरिकाले। कमिला सरी यतिखेर श्रमदाताहरू चाहिँ यहाँनिर हुनुहुन्छ। यतिखेर चाहिँ धरान सरकार अध्यक्षज्यू पनि हुनुहुन्छ र उहाँ सँगसँगै हामीसँग यतिखेर चाहिँ मैले आज अलिकति नौलो कुरा देखिरहेको छु यहाँनिर मिसन हर्क साम्पाङलाई भेट्ने। दाजु नमस्कार,
नमस्कार हजुर,
तपाईँको परिचय खुलाइदिनुहोस् न।
मेरो नाम राजु गुरुङ, घर तनहुँ जिल्ला आँबुखैनी गाउँपालिका वार्ड नम्बर 3, गण्डकी प्रदेश।
ओहो, यो तपाईँको टी सर्टमा आज मिसन हर्क साम्पाङलाई भेट्ने भन्ने छ, तल तपाईँको टिकटक होला मेबी, त्यो टिकटक तपाईँको आइडी पनि छ, तल फेसबुक पनि छ।
हजुर,
यो मिसन हर्क साम्पाङलाई भेट्ने भन्नुभएको छ, हर्क साम्पाङलाई भेट्ने त्यस्तो मिसन चाहिँ किन बनाउनु परेको होला दाजु?
अब उहाँको सिद्धान्त, उहाँको काम, देशप्रति माया, धरानवासीप्रति माया, जनताको लागि लड्ने मिट्ने तयार, कसैसँग नडर्ने निडर हुनुभएकोले चाहिँ मलाई उहाँप्रति एकदम भेट्न मन लागेर चाहिँ आत्मादेखि नै भेट्नलाई एकदम इच्छु भएर चाहिँ म घरबाट निस्केर आज उहाँसँग भेट्न सफल भएँ। र मलाई सफल पार्नको लागि चाहिँ मेरो सबै साथीभाइहरू बाटोको जति पनि तनहुँदेखि धरानसम्मका जति पनि मलाई फलो गर्ने साथीभाइहरूले चाहिँ मलाई सरसपोर्ट दिनुभएकोले चाहिँ म यहाँसम्म आज आइपुगेँ।
ओहो, जस्तो दाजु तपाईँको यो मिसन हर्क साम्पाङलाई भेट्ने लेख्नु भएको छ, यो तपाईँको मिसन चाहिँ हर्क साम्पाङज्यूलाई भेट्ने मात्रै हो कि त्योभन्दा अरू पनि हो मिसन?
त्योभन्दा अरू पनि छ। पहिलो मिसन त मैले आज सम्पन्न भयो मेरो होइन।
ओहो,
त्यसपछि दोस्रो मिसन भनेको मेरो हामी जति पनि युवाहरू छौँ, देशका युवाहरू, अब आउने पिँढीका युवाहरू हुन्छन्, उहाँलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो नेताहरू, झोले नेताहरूको पछाडि नलाग्नु होला, दुईचोटा मासु र भातको भरमा नहिँड्नु होला, 2-4 लिटर पेट्रोल गाडीमा हाल्दैमा पछि लगाएर नहिँड्नु होला। हाम्रो हर्क साम्पाङ जस्तो सिद्धान्त लिएर, उहाँ जस्तो देशलाई माया गरेर, उहाँ जस्तो देशप्रेमी भएर चाहिँ उहाँको पछि लाग्नु होला। उहाँको पछि लागेमा चाहिँ हाम्रो देशहरू बन्नेछ। जस्तै सबैजना नेपालका सबै युवाहरूलाई चाहिँ म फेरि पनि के भन्न चाहन्छु भन्दाखेरि हामी सबैजना नेपालका युवाहरू चाहिँ एक हौँ, देश बचाऊ र देश बनाऊ भन्ने मेरो यो सिद्धान्त लक्ष्य
भनेपछि आज मेयर साम्पाङलाई भेट्ने तपाईँको मिसन पुरा हुँदैछ, भयो।
भयो, पुरा भयो।
र सर होइन, तपाईँ आज चाहिँ धरान 4का वडा अध्यक्षसँग चाहिँ यहाँनिर ढुङ्गा पासिङ गर्दै हुनुहुन्छ। उहाँलाई भिडियो मार्फत हेर्नु भएको थियो होला, आज प्रत्यक्ष रूपमा देख्दाखेरि कस्तो लाग्यो हजुर उहाँलाई?
हाम्रो जस्तै हाम्रै आफ्नै वडामा पनि अब वडा अध्यक्षहरू हुनुहुन्छ, अलिकति कोही भाइ हुनुहुन्छ, कोही दाईहरू पनि हुनुहुन्छ होइन। उहाँलाई भेट्न चाहिँ अलि गाह्रै गाह्रै हुन्थ्यो भनौँ न। अब वडा अध्यक्ष जस्तो मान्छेलाई भेट्दाखेरि अलिक गाह्रै हुन्थ्यो, तर यहाँ चाहिँ मैले देखेँ वडा अध्यक्ष होइन कि हाम्रो धरानको मेयर साहबलाई भेट्दा पनि एकदम आम नागरिक हामी जस्तै होइन, एकदम नर्मल भनौँ न, अब एकदम आम नागरिक हिँडिरहेको जस्तो देखि पनि भेटेँ, त्यस्तो मलाई केही फिल लागेन कि उहाँ वडा अध्यक्ष हुनुहुन्छ, हाम्रो हर्क साम्पाङजी मेयर हुनुहुन्छ, मलाई त्यस्तो केही फिल लागेन क्या, एकदम आम नागरिक जस्तै लाग्यो मलाई।
जस्तो लाग्यो।
हजुर,
भनेपछि अरू वडा अध्यक्ष र धरानका वडा अध्यक्ष र मेयर हर्क साम्पाङ ज्यू
धेरै फरक, आकाश र पातालको फरक छ हाम्रो। अन्त अब कुनै मेयर साहबलाई त भेट्नै नपाउने पनि अवस्था हुन्छ, तर यहाँको मेयरलाई त अब हामीले भनौँ न अब यहीँ श्रम दान दिने ठाउँमा नै आएर मजाले भेट्न सकिन्छ, मजाले भेट्न सकिन्छ,
ए ल
मान्छेलाई लडाउनु हुँदैन।
एकदम सजिलो तरिकाले भेट्न सकिन्छ। त्यो चाहिँ मलाई एकदम खुसी लाग्यो। यहाँको जनताले मलाई धेरै माया गर्यो। म आउन साथ मलाई यो तलको के पुल हो, मलाई नाम चाहिँ थाहा भएन, यहीँ अगाडिको के पुल भन्थ्यो, त्यहाँ म आइपुग्दा चाहिँ मलाई टिकटक मार्फत चाहिँ मलाई देख्नुभएको साथीहरूले चाहिँ मलाई एकदम राम्रोसँग स्वागत गर्नुभयो होइन। उहाँले मलाई आउनु बित्तिकै पानीहरू खाजाहरू खुवाउनु भयो, त्यसपछि मलाई घर लगेर बाँस दिनुभयो, घाँस दिनुभयो, धेरै राम्रो गर्नुभयो।
भनेपछि धरानमा होइन मेयर वडा अध्यक्ष मात्रै होइन, धराने जनता पनि यति धेरै होइन मनको धनी हुनुहुन्छ होइन। तपाईँलाई माया सम्मान आफ्नो ठाउँ जस्तै लाग्यो।
एकदम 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 एकदम
तपाईँले अर्को ठाउँ गएको छु होइन, अर्को देश गएको छु, अर्को पालिका गएको छु भन्ने फिल भएन।
हजुर, छैन छैन, एकदम म त यहाँ आफ्नै घरमै बसिरहेको छु, आफ्नै परिवार एउटै छानामुनि बसेको परिवार जस्तो लागिरहेको मलाई अहिले त
धराने जनतामा त्यो पाउनुभयो।
एकदम एकदम। मैले त अझै अर्को कुरा चाहिँ मेरो के छ भन्दाखेरि आजभन्दा लगभग लगभग 20-22 वर्ष अगाडिको मेरो दिमागमा, तर हाम्रो हर्क साम्पाङ राई नै हुनुहुन्छ, उहाँ राईले गर्दा चाहिँ म यहाँसम्म आइपुग्ने बाध्य भएको छु। किन भन्दाखेरि उहाँले यस्तो यस्तो काम गर्नुभयो कि म त्यो पहिलाको कुरा चाहिँ होइन, एकदम गलत रहेछ, त्यो गलत कुरा भन्नुभएको रहेछ, जसले मलाई भन्नुभयो उहाँले चाहिँ गलत कुरो भन्नुभएको छ, त्यस्तो होइन रहेछ। यहाँको बासी मैले यहाँ भेटेर चाहिँ मलाई यस्तो राम्रो लाग्यो, म एकदम खुसी छु। उहाँले धेरै सबैजनालाई म आभारी छु, मलाई यस्तो मान सम्मान गर्नुभयो होइन। त्यही भएर म चाहिँ धरानवासीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहेँ यो कुरामा।
हुन्छ सर, तपाईँसँग थोरै पछि जोडिउँला। अध्यक्षज्यू फेरि तपाईँलाई पनि नमस्कार गरेँ।
अत्यन्त धेरै नमस्ते। धरान 11 को सर्दु खोलाबाट बगरबाट
प्रत्येक हजुर हजुर प्रत्येक सोमबार आइरहनुहुन्छ अध्यक्षज्यू होइन, अरू अभियानमा जोडिरहनु भएको छ होइन, कस्तो लाग्छ?
म यी राजु सर जस्तो मान्छे भेट्छु अनि आउँदिनँ त आइहाल्छु नि म।
उहाँ एक युवा हुनुहुन्छ।
नयाँ नयाँ मान्छेसँग भेट्न पाइन्छ। अब तनहुँको मान्छेलाई भेट्न त कि त उतै जानु पर्थ्यो कि चाहिँ अब युट्युबमै हेर्नु पर्थ्यो, तर आज यो प्रत्यक्ष ढुङ्गा पास भइरहेछ यहाँ।
हजुर ढुङ्गा पास भइरहेको छ।
अत्यन्त लु उहाँले पानी खुवाउनु, लु पानी खान दिउँ उहाँलाई, एकछिन पानी खान दिउँ, त्यता हामी पास गरौँ।
भनेपछि अध्यक्षज्यू एक युवा यसरी हिँडिराख्दाखेरि चाहिँ त्यसैभरका युवाहरू यसरी जाग्नुपर्छ जस्तो लाग्छ।
जे भए पनि 77 जिल्लाको युवाहरूलाई ध्यान आकर्षण गराएकोमा अत्यन्त धन्यवाद होइन। यहाँबाट हामीले मेयर साहबको थ्रुबाट श्रमदानको एक खालको एउटा झिल्का होइन, सबै युवालाई राष्ट्र, राष्ट्रियता, राष्ट्रपतिको राष्ट्रीयताप्रतिको जुन खालको ओतप्रोत भएको युवाहरूसँग चाहिँ जम्का भेट हुने एउटा सङ्गम बनेको छ धरान। त्यसमा चाहिँ अत्यन्त हामी खुसी छौँ र यसरी नै युवाहरूले अब चलाउने भनेको युवाले नै हो देश होइन। त्यसो हुनाले यी युवाहरू प्रत्येक ठाउँमा र प्रत्येक स्थानीय तहबाट जन्मिएर होइन त्यसलाई चाहिँ यसरी श्रमबाट अगाडि बढाउन सकेदेखि देश समृद्धि हुन त्यति धेरै टाइम लाग्दैन होला भन्ने लाग्छ। त्यसो हुनाले गर्व पनि लाग्छ मलाई यो टाइममा एउटा जनप्रतिनिधि हुन पाइयो होइन। एउटा जनप्रतिनिधि भएको हुनाले उहाँहरूले चिन्नुहुन्छ, उहाँहरू भेट्न आउनुहुन्छ होइन। मेयर साहब थ्रुबाट, तर म त केही पनि होइन, मेयर साहबले गर्दाखेरि हामीलाई चिनिने मौका पायौँ, त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। आज निकै हस्तीहरू के प्रेम सन्जेल पनि आउनु भएको छ अरे त्यहाँ कता हो, आज उहाँ राजु सर पनि आइपुग्नु भयो।
भनेपछि धरानको श्रमदानमा विभिन्न खालका कलाकारहरू पनि जोडिनुहुन्छ अध्यक्षज्यू, विभिन्न खालका कलाकारहरूदेखि लिएर सबै जोडिने ठाउँ धरान बन्यो, केन्द्रबिन्दु बन्यो धरान।
हजुर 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 हो, सबै श्रममा गीत गाइन्छ, नाचिन्छ, श्रम गरिन्छ, काम गरिन्छ होइन।
हजुर
अनि नयाँ नयाँ मान्छेसँग परिचय हुन्छ, भेट हुन्छ, नाता बढ्छ, अगाडि बढ्छ। यो मेयर साहबको एउटा सङ्गठनात्मक तरिकाले यो गीत गाउँदै नाच्दै श्रम गर्दै सङ्गठन अगाडि राष्ट्रिय स्तरमा बढ्छ होला भन्ने पनि लाग्छ मलाई होइन। यो चाहिँ एउटा राम्रो माध्यम हो भन्ने लाग्छ मलाई।
अहिले होइन एकअर्कामा फोन भनौँ होइन ले गर्दाखेरि टाढिँदै गएको सम्बन्धहरूलाई पनि श्रमदानले नजिक पार्यो।
हो, तर त्यसमा विशेष गरी चाहिँ यो सामाजिक सञ्जाल तपाईँहरू जस्तोलाई नै धन्यवाद जान्छ, क्रेडिट जान्छ। तपाईँहरूले नगर्नु भएको उहाँ धरानमा आइपुग्दै हुनुहुन्छ भन्ने थाहा हुँदैन थियो। तपाईँहरूको सामाजिक सञ्जालबाट टिकटकबाट नै उहाँलाई थाहा भयो कि यसरी आउँदै हुनुहुन्छ भन्ने कुरा, त्यो कुराहरू पनि देखिन्छ होइन। त्यसो हुनाले यहाँलाई धन्यवाद भन्न चाहेँ।
धन्यवाद,
एकदमै अध्यक्षज्यू धन्यवाद, तपाईँसँग फेरि पनि जोड्यौँला होइन।
हुन्छ हजुर।
तपाईँहरू दुवैजना धन्यवाद फेरि।
धन्यवाद, धन्यवाद। यतिखेर चाहिँ धरान चारका अध्यक्षज्यू लगायत तनहुँबाट आउनुभएका यतिखेर मिसन हर्क साम्पाङ भन्ने उहाँ आउनुभएको यतिखेर चाहिँ यहाँ सर यो चाहिँ यतिखेर चाहिँ मेयर साम्पाङज्यूको यतिखेर नगरमा यतिखेर उहाँहरू चाहिँ यहाँनिर यो श्रमदान गर्नको लागि यतिखेर आइपुग्नु भएको छ। देख्न सक्नुहुन्छ यतिखेर चाहिँ खोलैभरि श्रमदाताहरू यतिखेर कमिलेसरी हुनुहुन्छ, देख्न सक्नुहुन्छ। दर्शकवृन्द, आजको यो एकदमै ठुलो भव्य यो मेला जतिकै छ। यहाँको श्रमदाताहरू आज यति धेरै हुनुहुन्छ र यहाँको अन्तिममा मैले के भन्न चाहेँ भने सम्पूर्णलाई के कस्तो लाग्छ, कतिजना यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक गर्नु नभुल्नुहोला, सब्सक्राइब गर्नु पनि नभुल्नुहोला, सेयर गर्नु नभुल्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।